ह्याप्पी साउने 15 सम्पूर्णलाई।
ए त खिर खानु दिन, खिर खानु दिन पो त।
हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानल चौधरी भ्लगमा।
सफा
सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, I hope आरामै हुनुहुन्छ होला। अनि आज साउने 15 विशेष, सबैजनालाई साउने 15 को फेरि पनि शुभकामना छ।
खोर्सानी गयो नि त क्या यहाँ। हरियो खोर्सानी त म हाल्दैन दुई चारवटा त हालिदिन्छु।
सो आज गाइज हामी
दुईटा दुईटासम्म
दुईवटा हालिदिन्थेँ।
साउने 15 विशेष प्रोग्राम साथीभाइहरूसँग भेटघाट रमाइलो गर्ने कार्यक्रम राखेका छौँ।
मैले लिएर आइनँ खोर्सानी अहिले। के त्यो खोर्सानीको रातो धुलो थियो नहाल्नु।
सो सबैजनाले अन्तिमसम्म हेरेर मेरो भिडियोलाई साथ दिनुहुनेछ भन्ने आशा राखेको छु।
रातो राम्रो रातो कहिले नखानु।
रातो त छोटै नखानु।
साथीहरू सबैले माया गरिदिनु होला, साथ गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
धरान बेसार निक्लिन्छ,
अनि भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु, राम्रो लागेन भने अब त्यस्तै हो होइन गाइजहरू।
धरान धरान बेसार निक्लिन्छ,
मुटु
अनि लास्टमा एउटा सानो कमेन्ट छोडिदिनु होला है त, कस्तो लाग्यो भनेर।
दबाई पनि हुन्छ। 800 लगाउने हो भने 400।
ल त साथीहरू हेर्दै गर्नु होला।
मुटु चाहिँ सही हुँदो रहेछ है।
दुई प्याकेट ल्याएर बनाएको यति भयो। म त त्यसलाई पनि दिइनँ, मैले नि खाइनँ, त्यसलाई पनि दिइनँ।
यो प्याकेट हो।
त्यो एउटा पिस पनि नदिकन हाल ल्याएर हालेको।
कति के छ हिसाब गर्नु है। यो सबै कति खर्च लागेको छ
अनि जाँदो रहेछ त फेरि।
सबै खान्छु नि कहिले चाहिँ, कहिले खान्छु क्या।
ए साउनमा त खानु हुन्थेन नि बुढा यहाँ।
साउनमा
सोमबार पो त,
बाह्रै
सोमबार मङ्गलबार खान्छु क्या।
सोमबार मङ्गलबार अरू दिन अब खाइहालिन्छ नि होइन।
कहिले
खोर्सानी लिएर आउनु हरियो अब।
राम्रो बनाएर छ भनेर।
होइन, खानु नखानु नखानु भन्न खोजेको।
आज बिहिबार होइन, बिहिबार त मासु खानु मिल्दैन होइन,
बिहिबार मिल्दैन।
अच्छा के हो
के हो र,
लु गजब बनाएर छ हौ यो।
गजब बनाएर
बिहिबार व्रत बस्छ नि त।
यो उसिनेपछि पछाडि साह्रो हुन्छ क्या यो। नउसिकन त्यतिकै पकायो फ्राई गऱ्यो भने त कमलो हुन्छ।
अझै यो तताउन पाएको हो नि त एकपल्ट
पानीमा उमालेर अनि फेरि पछाडि फ्राई गऱ्यो भने चाहिँ त्यही
तताउन
बेलुकै पकाउनु भएको,
भएर साह्रो हुन्छ क्या यो। राईले अस्ति नै साह्रो गयो हुन्छ नि,
बिहान हौ।
बिहान पकाएर ल्याएको।
अहिले पनि साह्रै छ नि यो।
माछा पायो भने राखिदिनु क्या, जिम्मा लगाउने त सबै राख्ने।
तर मलाई चाहिँ यस्तै साह्रै मनपर्छ है फेरि।
अब म तल दिन्न म तिनीहरूलाई, फेरि त आउँदैन। अस्ति त्यो जाने रोशनजीलाई मजाले खाइन्थ्यो, दुई पिस म नखाए पनि तपाईँहरू खानुभयो।
कलेजो पनि रहेछ,
मुटु हो कलेजो होइन।
मुटु
तर कलेजोहरू भन्दा नि यो ठिक हुने क्या मुटु।
माछा आउन आँटेछ, अब भोलितिर आउँछ कि पर्सि आउँछ है रोशनजी, म ल्याएर जिम्मा लगाइदिन्छु।
मुटु नै ठिक हुन्छ, कलेजो भन्दा त मुटु नै ठिक हुन्छ।
सम्झेँ लेयर पर बनायो त डबल लगाएर काहीँ त हुन्छ डबल।
ऊ त्यो मिठाउने हो त्यो माछा, राम्रो खालको माछा, त्यसलाई मजाले फ्राई गर्नु।
भर्खर कुखुरा फुटाएको आलो पाइँदैन क्या फेरि कहीँ पनि, खालि आइसको पाइन्छ।
अहिले मैले आइसमा खाएँ ताजा। मलेसिया त ताजा ताजा पाउँछ है पुरा, पाङ्ग्राहरू कलेजो सब ताजा, पुरै ताजा ताजा।
मलेसियामा त मलेसियाकै हो नि।
खानपिनको लागि मलेसिया ठिक अरे होइन, ताजा ताजा हरियो परियो सागसब्जी होइन, हरेक कुराहरू।
ए ताजा ताजा कुखुरा जिउँदै, कुखुरा जिउँदै पाउँछ।
यो बहराइन त यो ओइ
त्यहाँ बिहानै मार्केट खुल्दो रहेछ।
साउदी बहराइन, यो साउदी कतारमा घुम्न आउने
बेलुकै बनाएको यो
बेलुकै कति बजे हो?
ठाउँ रहेछ क्या यो त, पर्यटकीय क्षेत्र।
10 बजे।
10 बजे।
10 बजीदेखि खुल्छ यो त। खालि हामी बस्ने ठाउँ होइन, यो गाडी जाने बस्ने ठाउँ मात्रै हो।
धन्नै मैले ल्याएन त नि,
यो
तपाईँले ल्याउने हुँदा मलाई फोन गर्नुहुन्थ्यो, मलाई थाहा थियो। यस्ता कुरा मलाई अगाडि नै थाहा हुन्छ कि कसले के बनाउन।
फोन गरेको तर फोन लागेन।
तपाईँले मलाई गरेको
गरेको त नि फोन लागेन।
फेसबुकमा
त्यसमा ग्रुपमै गरेको त है, ग्रुपमै गरेको।
ग्रुपमा होइन, उसलाई गरेको मैले पर्सनल गरेको।
अनि खोइ त आएन त अनि फोनै।
अब अफलाइन देखाइरहेछ अनि
हे कतिखेरै पनि अफलाइन थिइनँ म। अर्को फेसबुकमा गर्नुभएछ नि बुढा।
पहिलाको मलाई पहिलाको मलाई हो।
रोशन सुवेदीकोमा गर्नुभयो तपाईँले, रोशन
त्यस्तै भएछ।
रोशन राज, रोशन राज छ अनि अहिले अर्कै
राजकोमा चाहिँ गरेको भए।
अब मलाई
दुइटा आइडी छ,
दुईवटा आइडी छ
गोविन्दजीले मलाई अब कल गर्नुभएको भन्नुपर्छ, अब अर्को आइडी पनि गर्नुभयो होला, अनि के थाहा नि।
मेरो त बन्द भएको साथी कोही छैन अहिले, बन्द गर्ने सबै। पहिलेको आइडी निकाल्न सकिँदो रहेछ नि होइन, त्यो उसबाट
त्यहीमा आउनु सक्यो नि।
सर्च गरेर आउँछ अरे त बिर्सेको पासपोर्टहरू दिइरहँदो रहेछ।
सम्झे खुर्सानी छैन
टिकटकमा दिएको थियो हिजो,
होइन नि, खोर्सानी ल्याउनु भयो भने त तपाईँले।
केही खोर्सानी भयो नि त जोगाड गर्नु।
के थाहा, मलाई केही थाहै छैन। त्यही भएर त भात दबाएर आयो।
यहाँ हरियो खोर्सानी हुनु भने कत्ता मिठो।
म त त्यसै क्रिया खुवाउनु लाउँथेँ क्या बुढीले, रक्सी छोड्ने कि आजदेखि मलाई छोड्ने हो।
नमस्कार।
होइन, त्यस्तो साह्रो त गर्दैन मलाई घर आउँदा कि।
नगर्नु पर्ने त यो त।
बुढीले त त्यस्तो साह्रो गर्दै गर्दिनँ, किनभने अब बाहिर खायो त्यस्तो गऱ्यो भने मात्रै न घरमा त मासु सासु पकाएर ल्याएर घरमै बसेर त खाए हुन्छ भन्छु मैले फेरि।
बाहिर चाहिँ खानु भएन।
होइन, मलाई बुढीले किन
बाहिर खाएर मातेर चाहिँ झल्ला गर्नु है।
टाइट किन गरियो भने नि, एक दिन हाकिम पार्टी थियो अफिसमै, टन्नै खाएर चाहिँ म इटरी गएँ। एउटा अधिकृत निकालेको रहेछ नेपालले यातायातमा, लाइसेन्स बाँड्न थियो इटरीमा गएँ, उसले भोड्का खुवाइदियो। यहाँ आएर हाकिमको पार्टी रहेछ, माछा तारेको, बियर खाएँ फेरि होइन।
भोड्कामा बियर,
पक्कै भयो।
अनि म बौलाएँ। बौलाएपछि के भन्छ त्यो
भोड्कामा बियर
मिक्स भयो।
हाकिमको गाडीमा एउटा अधिकारी ड्राइभर छ, त्यसले मलाई घर लिएर गयो। हाकिमहरू पनि गए घरै राति 11-12 बजे। त्यसपछि मेरो रडाएको मच्यो क्या घरमा, बेइज्जत भयो नि त गाउँमा सबै। बौलाएको छु म, मलाई थाहै छैन अनि भएको त्यो काण्ड हो क्या। त्यतिखेर जागिर गएको थियो मेरो, धन्न थपौती गरेँ मैले, पछिसम्म टेकेर अहिले छोडेर हिँडेको नि म।
गाह्रो छ।
हाकिम निरोला थिए पोखली क्या,
ठिक्क ठिक्क खाए औषधि नि हो, तर धेरै खायो भने बिखै हो कि यो।
थोरै खाँदा त्यस्तो हो। त्यति भएपछि अनि बौलायो क्या घरमा।
म त गाउँमा अहिलेसम्म छोएको छैन रक्सी।
यो खाएको थाहा नपाउनु अरे क्या गाउँमा कसैले, बाहिर खाने थाहा
बस बाहिर गए मात्रै हो।
अब एकचोटि खाइसकेपछि थाहा कसले पाउँदैन, एक खाएपछि दुई खान मन लाग्छ, दुई खाएपछि तिन खान मन लाग्छ।
तिमी खानु मन लाग्छ, जति खायो उति खानु मन लाग्छ, अनि थाहा पाइहाल्छ।
अनि
के खाँदै खाएन भने मात्रै ढुक्कै हो, खानु थालिसकेपछि त
खाएपछि जति खायो उति बसेपछि
पछि मैले के गरेँ भने, अब नखानु खाएपछि खाइसकेपछि घरमा जाने रडाएको मचिन्छ, न्याउर टोलतिर गएर सुत्ने न्याउरको घरमा। अनि भोलिपल्ट न्याउरको घरतिर सुतेर अनि फेरि अफिस गयो।
बाहिर खाने बाहिरै सुत्ने।
अनि उतैबाट पछि बेलुकाखेर आयो भने 4 बजे अफिस छुटेपछि 5 बजीतिर। त्यसो पनि गरेँ
अब यहाँ टन्न भोलि छुट्टी हुनु भने यो एउटा मात्रै खाइन्छ त तिनवटा खाइन्छ।
तिन चारवटा खाइहाल्छ, तिन चारवटा मजा, तिन चारवटा,
मजाले। अहिले त बाध्यता छ त अहिले।
अब आज ड्युटी गरेर आइयो, एकैचोटि भोलि आज बेलुका ड्युटी नहुनु, एकैचोटि भोलि बेलुका जाने हो भने
भोलि छुट्टी छ।
अन्त त छुट्टी हुन्छ नि त,
अब कम्ती पनि चारवटा चाहिँ एकजना चारवटा चाहिँ खाइन्छ कि,
खाइन्छ
तिन चारवटा खान्छ।
भरे 4-5 बजी पनि बसेर खाइँदैन त।
बिस्तारै खाँदै खाइने मजाले, कति खाइन्छ खाइन्छ।
खाइन्छ
खाएकै हो भने म स्काफोल्डिङमा हुँदै हाम्रो यस्तै जम्थ्यो डेली, चट्ट बस्ने, अब जिउ बलेको त बल्ने।
घरिघरि चाहिँ मलाई लाग्छ कि हामी जस्तो मान्छेलाई यो ड्युटी हुनु पनि ठिकै पनि छ कि, एक दिन छुट्टी गरेर हुनु र यसरी बसेर खाना खानु भने 4-5 वटै खाइन्छ अनि यहाँ।
खानु मन
अहिले कन्ट्रोल चाहिँ छ है फेरि,
खाइन्छ, छुट्टी छ भनिन्छ। ड्युटीले गर्दा पनि अलिक कन्ट्रोल भएछ।
रुममा बसी बसी त खाइहालिन्छ नि, रुममा बसी बसी के
कन्ट्रोल छ क्या अहिले। जे होस् लगाम हुनुपर्छ नि त।
रुममा बसी बसी त खानु मन लागिहाल्छ।
ए मिठो बनाउनु भएछ हौ रोशनजीले। रोशनजीलाई पो मासु पकाउनु लाउनु पऱ्यो ल्याएर, होइन?
हो, ल्याएर पकाउनु लाउनु त भुटुन ल्याएर बनाउनु लाउनु त रोशनजीलाई।
मलाई बियर हान्न खाली पेटमा मन लागिरहेको थियो,
यस्तो मलाई कुक मलाई चाहिएको थियो यस्तो मान्छे क्या।
खाली पेटमा खानु हुँदैन,
त्यो पनि खाली पेट आएँ।
कुक
आज चाहिँ खाइन्न होला भन्यो, दबाएर आइदियो भात। केही कल सल म्यासेज स्यासेज केही
खानाले पेटमा झन् खानै हुन्न।
चौधरीले बनाएर ल्याउँदा पनि हुन्छ नि होइन?
छैन।
हेर्नु त कल सल म्यासेज इस्टामेट गऱ्यो भने त ऊ बाजेको जस्तै आउँदैन।
म्यासेज गऱ्यो आउँदैन, अनि त्यस्तो गर्नु
अनि बरु आनन्द ए आफै खुसो खुसो बनाउने ल्याउने, अनि खाने बेला मात्रै ल है साथी हो भन्ने मात्रै राम्रो भनेको।
ल्याउने ल है खाउँ
एक वर्षपछि बल्ल आउँछ।
एक वर्षपछि बल्ल आउँछ।
बुढाले भुटान खुवाखुवाइ भइहाले।
भुटुनभन्दा भन्दा कुनै पनि हुन्छ।
कुनै दिन हुन्छ। म भोलि छुट्टी लिएर पर्सि अर्को हप्ता चाहिँ जाँदैछु। एक दिन छुट्टी लिएरै जानु पऱ्यो अब, होइन?
म पत्याउँदिनँ त तपाईँको।
छुट्टी मिठो हुँदो रहेछ हौ,
सही हुन्छ।
राजकानी बनाउन जाने त राजकानी नै भइगयो नि।
दामी दामी
एक नम्बर रहेछ राजखानी। मलाई थाहा थिएन, केटाहरूले पकाएर खुवायो कि भयङ्कर राम्रो रहेछ यार चिज।
दामी हुन्छ, दामी
म चिज सबै आइटम ल्याउँछु कि, तर यो बनाउनु पऱ्यो है फेरि लगेर एकदम मिठो बनाएर च्याट्ट छुट्टै यस्तै यो ठिक छ तरिकाले बनाएर च्याट्ट बसेर खाउँ न कहिलेकाहीँ।
दामी हुन्छ।
चौधरीलाई सन्चो छैन, खाँदैनन् खसीहरू, खसीको रोटीहरू।
खाना खसीहरू। ए
एक दिन बस्ने गरी आउनु भन्दो रहेछ, म जान्छु
बस्ने जाने भोलि, भोलि शुक्रबार।
भोलि जानु, अर्को फ्राइडे जान्छु।
ए जाँदैन हौ, छोड्दैन सकिएन।
होइन जान्छु म।
इङ्ल्यान्डको जानलाई त उही मतारा फिट्टो बनाउनुपर्छ अनि कुदेर पुग्ने हो त्यो।
राति 3 बजे 2 बजे अस्ति कहिले गयो जस्तो लागेको थियो।
गएँ त म गएछु, मलाई थाहै थिएन।
त्यतिखेर गएको बेला लिएर आउनु पर्दैन त।
6-7वटा बियर बोकेर पो गएछु मान्छेले, किन बोलाएको म?
कहाँ सातवटा बेर
ठिक भयो।
सनाक पुगेछु, ती सुतेर भोलिपल्ट आएको त।
ओहो
अहिले
अलिकति अगाडिको कुरो हो।
ओहो,
हो र?
यो अस्ति ट्रेनिङको बेला हो,
12-1 बजे राति कहाँबाट कसले लिएर गयो मलाई थाहै छैन।
छ सातवटा बेर
अस्ति ट्रेनिङको बेला कि
पोलिथिन बोकेर
ए ट्रेनिङमा ट्रेनिङ सकेको थियो कि थिएन?
ट्रेनिङकै बिचमा हो।
त्यही बिचमा हो। अनि लोकल भाले खाइयो उता ल्यायो केटाहरूले, म फिट्टु छु फेरि, थाहा छैन मलाई केही कुरा।
बुढा त
मैले भनेको त 3 वर्षको अन्तर्कालमा मैले नेपालको 1.5-2 लाख रुपियाँ यहाँ सकेँ, हिसाब गर्न भने 1.5-2 लाख कति खाइदिएछ है खोज्नुहोस्।
खायो
खानुपर्छ, बाँचिएको चाहिँ खाइन्छ, मरेपछि कसले खान्छ, अर्काले खाइदिन्छ, आफैले खाने हो।
बाँचुन्जेल खाने, बाँचुन्जेल खाने त हो नि है।
त्यही हो, आफूले चाहिँ खाने क्या, आत्माले माग्यो भने खाइहाल्नुपर्छ।
खाने भनेको यसरी मासु सासु बनाएर हो कि
होइन यो एक नम्बर छ, रोशनजीले जोगाड गर्नुभएको रहेछ, मलाई थाहा थिएन क्या।
एक नम्बर एक नम्बर एक नम्बर
म त्यही भएर काँक्रा मुला लिएर आउँथेँ अहिले,
लिएर आउँछ काँक्रा प्याज
दुईवटा लसुन, दुईवटा प्याज, दुईवटा टमाटर हाल्छ।
होइन सबै थोक लिएर आउँथेँ म। अहिले म नभएको भए यो रहेछ जोगाड होइन,
नत्र
मलाई ब्याग लाउनुको कारण मैले बुझेँ, नभए काँक्रा मुला सलाद अझै अझ सुगन्ध हुन्थ्यो, सुनमा सुगन्ध भन्छ नि।
काती होइन,
अझै छ त्यो जानेको तरिका छ, तर कुनै दिन बस्नुपर्छ। अब भोलि आएका दिन है त।
नमकिन होइन,
काँक्रो भन्दा नि स्याउ सही हुन्छ।
मुला राम्रो हो, पाचन शक्ति
मुला काँक्रो गाजर यस्तै सलाद यही हो कि मुला गाजर काँक्रा
सलादमा नि
यस्तरी खान थाल्यो भने स्याउ
कच्चा कचो कच्चा कचो पारेर खायो भने नि एकदम शरीरलाई स्वस्थ बनाउँछ क्या यसले, रक्सीले।
शरीरलाई स्वस्थ। अब यो गाँजा र यो बियर खाऊ न, तिमीहरूलाई कहिल्यै कहिल्यै नराम्रो गर्दैन।
अनि यो त धेरै राम्रो नि।
गाजर त धेरै ठिकै हुन्छ।
आज दुईवटा हिजो रोटी लगिरहेको थिएँ, माछालाई दिएर आइरहेको छु म। हो समुद्रमा हाल्दै होइन, फिलिपिनी केटीहरूले समाउनु लाउँछु म भोलि।
माछा चाहिँ समाउने होइन, माछा दुई चारवटा समाएर ले मलाई भन्नु नि,
दुई चारवटा बोकेर आउनु पर्यो।
4 पिस गिभ मी भन्नु नि, चारवटा चाहिँ समाएर ले भन्नु नि।
टेक माने समाउनु कि क्याच माने समाउनु?
टेक भने क्याच, क्याच भनेको समाउनु,
टेक माने पनि समाउनु हो,
टेक माने त लिनु
टेक माने लिनु,
लिनु, टेक लिनु, टेक भने लिनु, क्याच भनेको समाउनु।
टेक माने लिनु होइन, क्याच माने समाउनु भइगयो,
समात्नु,
क्याच
गिभ माने दिनु।
दिनु,
अच्छा, त्यो मिनिङ त मलाई थाहा छ, तर टेक भनेको समाउनु हो, क्याच भन्छ त समाउनु त।
गिभ मी भने गिभ मी क्याच भन्ने नि हो समाउनु,
टेक माने
टेक लिनु।
लिनु, क्याच क्याच अनि टेक गिभ मी भनेको मलाई दे भनेको।
ए टेक लिनु। अच्छा, ए मोटामोटी बोर्डिङ त पढेको होइन मैले कि, त्यही पनि मिनिङ सिक्दै छु।
अब यो क्याच क्याच भन्न पनि मिल्यो, त्यो पनि मिल्यो, टेक भन्न पनि मिल्यो क्या।
क्याच भने समाउनु त्यो त थाहा छ। अच्छा, टेक माने पनि समाउनु हो,
त्यो
होइन, लिनुहोस् र समात्नुहोस्,
एउटै उस्तै उस्तै हुन्छ।
उस्तै उस्तै हो।
सही कुरो।
अनि एट माने,
एन्ड माने र, एन्ड माने र,
एन्ड र
एन्ड होइन, एन्ड भन र because किनकि, 88 भने 48 80।
अनि 80 88
48 भने 48 हो रे।
88 भनेको
यिनी तपाईँ त जागिर खाएको मान्छे खतरा बोल्ने भनेको थियो त, अनि के हो त नि
बुढो तगडै छ नि त। जस 12 क्लास पढेको मान्छे हो नि त,
12 क्लास पढेको मान्छे त खतरा।
पढेको छैन मैले यार, पढेको छैन।
हेरौँ हेरौँ
कति 10 पास त गर्नुपर्छ।
हल्का फल्का यसो ठेलुवा पास हो।
त्यसलो 12
जस ऊ बेलामा सरकारी जागिर खानु भनेको त ठुलै हो नि यार
ठुलो हो नि, सरकारी जागिर खाएर आउनुभयो।
पावर भएर
ऊ बेलामा।
कत्रो भिडियो बनाएको हौ भाइ,
कति हजार आउँथ्यो?
30,000 त पनि थियो नि मेरो, 30,000।
कत्रो भिडियो बनाएको
30,000 आउँथ्यो है महिनाको?
अहिले नेपालमा मेरो बारेमा नेपालमा फोन गर्नु भने
रोशन मात्रै आएन क्या,
नआएकै होला।
केटाहरूलाई उनीहरूले भन्छन् तपाईँहरूलाई, त्यो बौलाएर गएको जागिर छोडेर हामीलाई पनि थाहा भएन भनेर,
खोइ कहाँ छ रोशन?
30,000 है।
क्यारोट खाऊ है चौधरी, क्यारोट खाऊ।
किन बौलाएर गएको भनेर मलाई कराइरहेको छन्। त्यही भएर मैले अहिले फेसबुक सबै डिलिट गरिदिएँ नि गाउँको, कोही पनि छैन अहिले सम्पर्कमा।
डिलेट।
जागिर हुँदा हुँदै किन गयो, कस्तो
फेसबुकमा।
हामी त अब मानामा जानुपर्छ पर्सि
पर्सि।
जाउँ न,
टक्कै दिन मानामा जाने। अब कोही जाम भने गइहाल्यो भने गइहाल्यो, गएन भने हामी जानुपर्छ।
एक दिन जाउँ न। मेरो केटाहरू पनि बोलाइरहेको छन् यार।
को मातेर आउने हो?
एक दिन छुट्टी लिएरै जाउँ सल्लाह गरेर ल।
दसैँमा जाऊँ न, दसैँमा छुट्टी लिउँ।
अनि एउटा कुरो नि, हाम्रो केटाहरू पनि छन् त्यहाँ मनाममा, पहिले सेक्युरिटी छ एउटा दुर्लाल, त्यहाँ पनि भेटौँला होइन, बसौँला, मिल्छ, मिलाउनु मिलाउनुपर्छ
त्यसो गर्दा पनि हुन्छ। संजोग मिल्छ मिल्दैन नि त्यतिखेर त अब के हुन्छ होइन। जे भने आफू चाहिँ प्रिपेयर भएर जानुपर्छ क्या।
हो, आफू टन्च भएर
आफू चाहिँ एकदम यति टाइमसम्म बस्ने, यति खाने, यति गर्ने भनेर जानु।
लिमिट लिमिट हुनुपर्छ। ल ल गर्नुपर्छ एक दिन। एक दिन जाउँ। यो कता हो
यो ट्रेनिङमा
के हो भेन्डी क्या हो?
त्यहाँ भ्याएको छैन। अरे भ्याए अर्को ल्याउँला न, फेरि मगाउँला, के टेन्सन गर्नुहुन्छ, सकिसक्यो?
सकिरहेछ। सकिसक्यो रित्यो भाँडा त रित्यो।
को चाल रहेछ,
उतापट्टि हो।
चिप्लेर आउँदैछ।
काम पाउँदैन।
पन्तमा चिक्ने चिप्लेसी लास्ट चिप्लेसी रहेछ पन्त।
यो मान्छे एउटा मलाई मान्छे त सही ठिक छ, हामीसँग सबै हेलमेल गर्ने मान्छे हो कि, तर यो चारवटा आइडी खोलेर नि चारतिरबाट फ्रेन्ड रिक्वेस्ट पठाएर
एउटा गोर्खा सेरो फेरो, एउटा गोर्खा फेरो फेरो, एउटा पन्त गोर्खा
एउटा के पनि पठाइरहेको छ त्यो के गोर्खा सेरो फेरो
गोर्खा
फेरो फेरो भनिदिन्थ्यो बुढाले।
गोर्खा।
मोबाइलमा त्यही मात्रै आउँछ यार। म त एउटामा ठिक छ ल, साथी बन्ने, लाइक कमेन्ट गर्ने ठिकै छ, चार चारवटातिर किन प्रेसर मान्छेलाई?
एउटा आइडी चलाउनु।
हामीले सबैतिर साथ दिनुपर्छ, समय दिनुपर्छ होइन।
अब उनीहरूको भनेको मेन लक्ष्य भनेको त्यही हो क्या,
भाइरल हुने पैसो
जति मान्छे धेरै बनाउने
पैसो पनि आउँदैन अरे फेरि, पैसो कमाउनु त म साथ दिन्छु भन्दैछु,
होइन, उसको लक्ष्य पैसा कमाउने होइन, उसको लक्ष्य भनेको फेसबुकमा त्यो आएको नयाँ नयाँ
पैसा नआउने भयो कहाँबाट
भाइरल हुने,
कुराहरू लाउने।
अगाडि बढ्ने।
के के कुरा भइरहेछ।
राजेन्द्र पन्त को हो सबैजनाले चिन्नु न भन्ने हो, त्यो रहेछ क्या,
पानीलाई भन्दा नि यो मुटु सही यार, मुटु सही भन्दा मुटु चाहिँ दामी
एक नम्बर रहेछ रोशनजी, सबैलाई चिज राम्रो रहेछ।
मुटु।
हेलो, welcome back छ, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल चौधरी भ्लगमा। अनि आजको साउने 15 मनाएर भ्याइयो साथीहरूसँग। त्यति धेरै बेर खाइएन के अरे होइन। अनि जे होस् आज चाहिँ धेरै रमाइलो भयो कि साउने 15 साथीहरूसँग बसेर मनाइयो। अनि तपाईँहरूको साउने 15 चाहिँ कस्तो भयो पनि राम्रै भयो होला। अनि अरू के भन्ने हो र होइन, अलिअलि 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 बेर लागेछ, जम्मा एउटा मात्रै खाइयो के अरे होइन, एउटा मात्रै। अब एउटाले चाहिँ के नै होला र, एउटाले अलिअलि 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 मात्रै भइरहेछ क्या, त्यति लाग्यो होइन। अनि ल ठिकै छ, अब अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँ।